विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज हामी पाठ 19 मा छौँ। सममिति र टेसेलेसन भन्ने पाठमा अभ्यास 19.1 पेज नम्बर 216 मा हेर्नुहोला। प्रश्न नम्बर 1 मा हामीलाई तलका त्रिभुजहरूलाई ग्राफ पेपरमा खिच्नुहोस् र सममिति रेखाहरू खिच्नुहोस् भनेको छ। हामीलाई पहिलो क नम्बरमा यस्तो त्रिभुज ग्राफमा यस्तो त्रिभुज दियो र हामीलाई सममिति रेखाहरू खिच्नुपर्ने भनेको छ। सबभन्दा पहिला हामीले यो त्रिभुजको सममिति रेखाहरू खिच्नुभन्दा पहिला हामीले सममितीय चित्र भनेको के हो भन्ने थाहा पाउनु पर्यो। ध्यान दिनुहोला, सममितीय चित्र भनेको के हो भने दुईवटा बराबर भागमा पट्याउन सकिने, दुई बराबर भागमा यदि हामी पट्याउन सक्छौँ भने त्यस्तो चित्रलाई हामी सममितीय चित्र भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब यो कापीको पाना यसको लम्बाइ र चौडाइ बराबर छैन, तर यो आयत जस्तो छ। अब यसलाई हामीले यसरी बराबर दुई भागमा यसरी हामीले पट्याउन सक्छौँ। यसरी बराबर दुई भागमा यदि पट्याउन सक्छौँ भने हो यो आयतलाई चाहिँ हामी के भन्न सक्ने भयौँ भने यो आयतलाई हामी सममितीय आकृति वा सममितीय चित्र भन्न सक्छौँ। यसरी दुई बराबर भागमा पट्याउन सकिने, अर्थात् यतापट्टिको यो पट्टिएको जुन यो ठाउँ छ योभन्दा यतापट्टिको भाग यतापट्टिको भाग यसरी ठ्याक्क मिल्यो भने त्यसलाई हामी के भन्छौँ भने सममितीय आकृति वा चित्र भन्छौँ। दुई बराबर भागमा पट्याउन सकिने चित्रलाई हामी सममितीय चित्र भन्छौँ। यो कापीको पानालाई हामीले दुई बराबर भागमा यसरी पट्याउन सक्छौँ। त्यस्तै गरी अर्को छ सममितिको अक्ष, जुन ठाउँबाट हामीले पट्याएका हुन्छौँ। ल हेर्नुहोस् त, यो ठाउँबाट हामीले पट्यायौँ यसरी। यो पट्याएको जुन ठाउँ छ एउटा, त्यो पट्याएको ठाउँमा एउटा चिन्ह बन्छ र त्यो चिन्ह अर्थात् चित्रलाई हामीले जुन ठाउँमा पट्याउँछौँ त्यो पट्याएको ठाउँमा खिचेको एउटा डट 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 गरेको रेखालाई चाहिँ हामी सममितिको अक्ष भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, जस्तै मान्नुहोस् यो त्रिभुज छ, यो त्रिभुज यदि समबाहु त्रिभुज हो, मान्नुहोस् समबाहु त्रिभुज हो भने तपाईले यहाँबाट यसरी यसलाई डट डट गर्न सक्नुहुन्छ। अर्थात् अब यसलाई पट्याउनु भयो भने यतापट्टिको भाग ठ्याक्क यो कुनोमा गएर यसरी ट्याक्क बस्छ र यसलाई चाहिँ हामी सममितिको अक्ष भन्छौँ। र यो पट्याउन सकिने जुन चित्र छ त्यसलाई हामी सममितिको चित्र भन्छौँ। यदि अब मान्नुहोस् यो समबाहु त्रिभुज हो भने तपाईले यहाँबाट पनि पट्याउन सक्ने हुनुभयो र यहाँनिरबाट पनि पट्याउन सक्नुहुन्छ। यसरी अब यसरी पट्याउँदा ठ्याक्क यसलाई पल्टाउनु हो भने यो भाग गएर यहाँनिर ट्याक्क मिल्छ। अब त्यसै गरी यसलाई यसरी पनि पट्याउन सक्नुहुन्छ, यो भागलाई यहाँनिर। जस्तै यो सममितिको अक्ष हो भने अब यसलाई बिचमा जाने भयो र यो भागलाई ठ्याक्क पल्टाउँदाखेरि यो भाग गएर यहाँ आउने, अर्थात् ए भागलाई पल्टाउँदा बीमा आउने भयो। अब त्यसै गरी यदि मान्नुहोस् तपाईँले यो रेखालाई, यो डट डट रेखालाई सममितिको अक्ष मान्नुभयो भने अब हामीले यताबाट पल्टाएर यो बी सीमा पर्छ, कि त सी यताबाट पल्टायो भने सी चाहिँ बीमा पर्छ। यसरी हामी सममितिका अक्षहरू खिच्न सक्छौँ। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के हो भने सममितीय चित्र भनेको त्यस्तो चित्र जसलाई दुई बराबरी भागमा पट्याउन सकिन्छ। दुई बराबरी भागमा पट्याउन सकिने चित्रलाई हामी सममितीय चित्र भन्छौँ। र सममितिको अक्ष भनेको के हो भन्दा जुन ठाउँबाट हामी पट्याउँछौँ त्यो ठाउँमा त्यो चित्रलाई हामी डट डट रेखाले, यहाँ हामीले डट डट रेखा खिचेका छौँ, हो यो डट डट रेखाले हामी जनाउँछौँ, त्यही रेखालाई नै हामी सममितिको अक्ष भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी प्रश्न नम्बर क को उत्तरतिर लाग्छौँ।
ध्यान दिनु होला, प्रश्न नम्बर क मा जे दिएको थियो प्रश्नमा यो भयो। यसलाई मैले फेरि उत्तरमा ग्राफ बनाएर यसैमा यो प्रश्न उतारेको छु। अब हामीले यसमा सममितीय रेखाहरू खिच्नु पर्ने हो, त्यसकारण ध्यान दिनु होला, यहाँदेखि यहाँसम्म 9वटा कोठाहरू छन् भने यहाँदेखि माथिसम्म 7वटा कोठा छ। यो 9वटा कोठा भएकोले यो रेखा यो दुईटा रेखाहरूभन्दा ठुलो छ। यो रेखा यो दुईटा रेखाहरूभन्दा ठुलो, अर्थात् यो रेखा र यो रेखा बराबर छन् भने यो रेखा चाहिँ ठुलो छ। त्यसकारण हामीले यहाँबाट सममितिको रेखा खिच्यौँ भने यसलाई दुई बराबर हुने गरी बाँड्नको लागि खिच्यौँ भने यो भाग आएर यसमा आउँदैन। किन आउँदैन भने यो रेखाभन्दा यो रेखा ठुलो छ। फेरि यताबाट बाँड्यौँ, यताबाट यसरी बाँड्यौँ भने पनि यो कुनो आएर यो कुनोसँग मिल्दैन। यसरी हामीले पट्यायौँ भने मिल्दैन। किन मिल्दैन भने यो रेखाभन्दा यो रेखा ठुलो छ। त्यसकारण हामीले यसमा सममितिको रेखा एउटा मात्रै बनाउन सक्छौँ, जस कारणले गर्दा हामी बिचबाट यसरी यसलाई काट्छौँ, जसले गर्दा यो भागलाई हामी पट्यायौँ भने यो भाग ठिक यहाँ आएर मिल्छ वा यसरी पट्याउन सकिन्छ भने यसको उत्तरमा हामीले ठिक बिचबाट ठाडो रेखा हामी खिच्छौँ। हो, यहाँबाट सममितिको रेखा के हुने हो भने यहाँबाट यसरी हामीले खिच्यौँ, डट लाइन गराएर खिच्ने भनेको छ। अब यहाँ पहिले अलरेडी रेखा छँदैछ, यसरी हो। यसरी अब यो रेखाले, यो सममिति रेखाले के गर्छ भने यो त्रिभुजलाई ठिक बराबर दुई भागमा बाँड्छ। अब यसलाई हामीले यहाँबाट बिचबाट हामीले यसलाई पल्टायौँ, यतापट्टिको जुन छ चित्र त्यसलाई हामीले पल्टायौँ भने यो टुप्पो आएर ठिक यो टुप्पोमा आएर मिसिन्छ। यसरी हामी यो त्रिभुजलाई यो सममितिको रेखाले दुई बराबर भागमा बाँड्ने भयो। हो, यो रेखाको नाम हो सममिति रेखा, सममिति रेखा। यसरी हामी सममिति रेखा बनाउन सक्छौँ। त्यसैगरी प्रश्न नम्बर ख मा हामीलाई प्रश्नमा यस्तो चित्र दियो। अब यसको उत्तरमा हामीले ठ्याक्कै यही चित्रलाई यहाँ हामीले उतार्यौँ। हामीले यो त्रिभुज यहाँ बनेको त्रिभुजलाई दुई बराबरी भागमा बाँड्ने एउटा रेखा अर्थात् सममिति रेखा खिच्नु पर्नेछ। विद्यार्थी भाइ बहिनीहरू ध्यान दिनुहोला, यो रेखा यसरी आएको त्रिभुजको एउटा भुजा यो र यो भुजा, यो भुजा र यो भुजा बराबर छ, तर यो भुजा छोटो छ। यो भुजा छोटो भएको कारणले हामीले यस्तै सममिति रेखा खिच्यौँ भने, यसरी खिच्यौँ भने यो भाग गएर यसमा ठ्याक्क पट्याउँदा पट्टिँदैन, किनकि यो भाग छोटो छ। त्यसैगरी अब हामीले यताबाट खिच्यौँ, यसरी खिच्यौँ भने पनि अब यो भाग गएर ठ्याक्क यसमा मिसिँदैन। किन मिसिँदैन भने यो भाग छोटो भएको कारणले गर्दा यो टुप्पो गएर यो टुप्पोमा गएर ठ्याक्क मिल्दैन। त्यसकारण हामीले के गर्नुपर्छ भने हामीले सिधा यसलाई बाँड्नको लागि सिधा हामी यो रेखा खिच्छौँ। यसरी यो उत्तरमा हेर्नुहोला, यसरी हामी यहाँबाट सिधा एउटा डट लाइन खिच्छौँ। हो, यो अब यो रेखा जुन छ यो रेखाले यो त्रिभुजलाई बराबर दुई भागमा बाँड्छ। र अब यदि हामीले यो भागलाई यो डट रेखा भन्दा यतापट्टिको भागलाई हामीले पट्यायौँ, अघि नै कागज पट्याएको थियौँ, त्यस्तै गरी पट्यायौँ भने यो भाग गएर यसमा ट्याप्प मिसिन्छ। त्यस कारणले गर्दा दुई बराबर भागमा जुन बाँड्ने रेखा हो त्यो नै सममिति रेखा हो। यसको नाम सममिति रेखा। त्यसैगरी प्रश्न नम्बर ग मा हामीलाई यस्तो चित्र दिएको छ। मैले यो हेर्न सजिलो होस् भनेर यसको नाम लेखेको छु, GHI भन्ने त्रिभुज बनेको छ। अब हामीले यसलाई दुई बराबर भागमा बाँड्ने अर्थात् पट्याउन सकिने, दुईटा बराबर भागमा पट्याउन सकिने एउटा बीचको एउटा डटेड रेखा खिच्नु छ। हामीले यहाँबाट यसरी बीचबाट गऱ्यौँ भने त्यो डटेड रेखाले यसलाई दुई भागमा बाँड्न सक्दैन। किन सक्दैन भने यो भाग लामो छ, यो र यो भाग, यो जीएच र एचआई बराबर छन् तर जीआई लामो छ, हुँदैन। यहाँबाट पनि बाँड्न खोज्यौँ ठिक बराबर भागमा पनि हुँदैन, किनभने यो दुईटा बराबर छन्, जीएच र एचआई बराबर छन् तर जीआई ठुलो छ। त्यसैले हामीले बाँड्नको लागि के गर्नु पर्यो भने यो यचबाट सिधा रेखा खिच्नु पर्यो। यचबाट सिधा रेखा खिच्यौँ भने हो यो आई गएर जीमा बस्छ, आईतिरबाट पल्टायौँ भने जीतिरबाट पल्टायौँ भने जी गएर ठिक आईमा गएर बस्छ। यसरी हामी यचबाट एउटा सिधा रेखा, डटेड रेखा हामी खिच्छौँ, त्यही नै त्यसको सममितीय रेखा हो। अब योबाट सिधा यहाँनिरबाट पनि गर्नु होला, 1 2 3 4 5 6 7 वटा छ, यहाँ बिचमा पर्ने गरी खिच्नु पर्यो। बिचमा सिधा बिचमा पर्ने गरी यसलाई हामी खिच्छौँ। डटेड लाइन लगाउने हो, तर यहाँ डटेड लाइनले यसरी सिधा रेखा खिच्छौँ। हो यो डटेड जुन लाइन छ यसले के गर्छ भने यो त्रिभुज जीएचआई लाई बराबर दुई भागमा बाँड्छ। अर्थात् अब हामीले यतापट्टिको भागलाई यसरी पल्ट्यायौँ भने यो आई गएर जीमा बस्छ, यतापट्टिको भाग पल्टायौँ भने यो जी गएर आईमा बस्छ। यसरी हामी यसलाई पट्याउन दुई बराबरी भागमा पट्याउन सक्छौँ। त्यसैगरी प्रश्न नम्बर घमा हामीलाई यस्तो चित्र दिएको छ जसलाई मैले नामाकरण JKL भनेर गरेँ। त्रिभुज JKL दिएको छ। यो त्रिभुजलाई दुई बराबरी भागमा बाँड्ने हामीले रेखा खिच्नु पर्नेछ, जसलाई हामी सममिति अक्ष वा सममिति रेखा भन्छौँ। यसलाई बाँड्नको लागि यो दुईटा रेखाहरू, यो केजे रेखा र केएल रेखा बराबर छन्, तर जेएल रेखा चाहिँ छोटो छ, यिनीहरूभन्दा छोटो छ। त्यसकारण हामीले यसरी रेखा खिच्यौँ भने त्यो दुई बराबरी भागमा हुँदैन। फेरि यसरी यहाँबाट खिच्यौँ भने पनि दुई बराबरी भागमा हुँदैन। हामीले यसलाई दुई बराबरी भागमा, यो त्रिभुजलाई दुई बराबरी भागमा खिच्नको लागि यो सिधा बीचबाट हामीले खिच्नुपर्ने हुन्छ। यो बीचबाट यसरी यो बीचमा बराबर दुई बराबर भागमा बाँड्नको लागि हामीले डट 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 रेखाले जोड्ने हो। यसरी हो यो रेखाले अब यो त्रिभुज JKL लाई दुई बराबरी भागमा बाँड्छ। यो दुई बराबरी भागमा बाँड्ने जुन रेखा हो त्यो रेखाको नाम सममिति रेखा हो। सममिति अक्ष वा रेखा। यहाँ अहिले प्रश्नमा हामीलाई रेखा भनेको छ, रेखा लेखौँ, सममिति रेखा। यसरी हामी सममिति रेखाहरू अर्थात् कुनै पनि चित्रलाई दुई बराबरी भागमा बाँड्ने रेखा जुन सममिति रेखा भन्छौँ हामी, त्यसरी खिच्न सक्छौँ। त्यसैगरी प्रश्न नम्बर 2 मा तल दिइएका प्रत्येक चित्रहरूको सममिति रेखाहरू खिच्नुहोस् भनेको छ। क नम्बरमा हामीलाई यस्तो समलम्ब चतुर्भुज जस्तो चित्र दिएको छ। अब यो समलम्ब चतुर्भुजलाई हामीले दुई बराबर भागमा बाँड्ने, दुई बराबरी भागमा बाँड्ने एउटा सममिति रेखा अर्थात् डटेड लाइन खिच्नु पर्ने छ। अब ध्यान दिनु होला, जस्तै हामीले यसरी तेर्सो रेखा खिच्यौँ, बिचबाट यसको बिच र यसको बिचलाई जोडेर एउटा डटेड लाइन खिच्यौँ भने त्यसले यहाँनिर डटेड लाइन खिच्यौँ। अब यतापट्टिको भागलाई हामीले पल्ट्यायौँ भने यतापट्टिको भागमा मिल्दैन, किनभने यो भाग लामो छ, यो भाग छोटो छ, त्यो मिल्दैन। नमिलेपछि हामीले के गर्नु पर्यो, यस तेर्सरी हामीले सममिति रेखा बनाउन सकेनौँ। अब ठाडो गरी हेरौँ, यसरी हामीले ठाडो गरी चिर्यौँ भने यसलाई र यस्तो ठाडो गर्यौँ र अब यतापट्टिको भागलाई पल्टायौँ भने के हुने, यो भाग लामो छ अनि बिचबाट हामीले यसको काट्छौँ, यो यहाँ आएर ठ्याक्कै मिल्छ पट्याउँदा, र फेरि यतापट्टिको भाग पनि ठ्याक्कै यसमा आएर मिल्छ। त्यसकारण हामीले यसै तेर्सो सममिति रेखा बनाउन सक्दैनौँ। हामीले बनाउने भनेको ठाडो हो। त्यो सममिति रेखा बनाउँदा ठिक बीचबाट बराबर हुने गरी खिच्नुपर्छ। यसको ठिक बीच, यसलाई नाप्नुहोस्, ठिक बीच कहाँनिर पर्छ भनेर यसरी नाप्ने र चिन्ह लगाउने, ठिक बीचमा चिन्ह लगाउने। त्यसै गरी यसको पनि ठिक बीच कहाँ पर्छ भनेर नाप्ने र चिन्ह लगाउने। ल, यसरी चिन्ह लगाइसकेपछि अब यो यसलाई यी दुईटा रेखाहरूलाई जोड्ने, यसरी डट रेखाले, यस्तो डट रेखाले यसरी जोड्ने हो। यही रेखालाई नै हामी के भन्छौँ भने सममिति रेखा भन्छौँ। यो रेखाको नाम सममिति रेखा हो। यसले के गर्छ भने यो समलम्ब चतुर्भुज जस्तो देखिने चित्रलाई ठिक दुई बराबरी भागमा बाँड्दछ। त्यसैगरी प्रश्न नम्बर ख मा हामीलाई यस्तो खालको चित्र दिएको छ। अब यसलाई हामीले दुई बराबर भागमा बाँड्ने डटेड रेखा अर्थात् सममिति अक्ष खिच्नु पर्नेछ। अब हामीले यसरी यहाँबाट यसरी मिलाएर खिच्यौँ भने पनि यसले यो जुन रेखा छ त्यो रेखाले दुई भागमा बाँड्छ, किनभने यतापट्टिको भाग र यतापट्टिको भाग बराबर हुन्छ र यसलाई मजाले पट्याउन सकिन्छ, पट्याएर बराबर दुई भागमा बाँड्न सकियो। त्यस्तै यसलाई यसरी पनि ठिक बीचबाट यसरी पनि बाँड्न सकिन्छ। यसरी बाँड्यौँ भने यो के हुन्छ, यो भागलाई हामीले पट्यायौँ भने यो भाग ठिक गएर यसमा ट्याक्क बस्छ, मिल्छ। त्यसकारण हामीले यसमा बनाउन सक्ने भनेको दुईवटा सममितीय रेखाहरू हुँदो रहेछन्। ल हेरौँ यसको एन्सरमा पहिलो रेखा यहाँनिर छ, यसरी खिचौँ डट लाइन लगाएर यहाँबाट यसरी यो सममिति रेखा भयो, जसले यसलाई के गर्छ, ठिक दुई बराबरी भागमा बाँड्छ। यो एउटा सममिति रेखा, यसको नाम सममिति रेखा भयो, सममिति रेखा। त्यसै गरी यसलाई अर्को रेखाले पनि दुई बराबरी भागमा बाँड्छ। यसको ठिक बिचबाट र यसको ठिक बिचबाट लिने, ठिक बिचमा यसरी ठिक बिचबाट लिएर हामी यसलाई डट रेखाले गराउन सक्छौँ यसरी हो। यो रेखाले पनि के गर्छ भने यो चित्रलाई दुई भाग बराबरी भागमा बाँड्छ। एउटा यसले पनि बाँड्ने भयो र यो रेखाले पनि बाँड्ने भयो। त्यसकारण यो रेखाको नाम पनि के हो, सममिति अक्ष वा सममिति रेखा हो। यो रेखा पनि सममिति रेखा, अर्थात् हामी यसलाई दुई तरिकाले दुई बराबरी भागमा बाँड्न सक्ने रहेछौँ। त्यसैगरी प्रश्न नम्बर ग मा हामीलाई यस्तो चित्र दिएको छ। यसलाई अब दुई बराबर भागमा बाँड्ने सममिति रेखा हामीले खिच्नु पर्नेछ। अब हामीले यसलाई ध्यान दिनु होला, यो रेखा र यो रेखा बराबर छ, यो रेखा र यो रेखा बराबर छ। यसलाई बाँड्नको लागि के गर्नु पर्यो, हामीले बीचबाट मात्रै बाँड्न सक्छौँ। यसरी पनि बाँड्न सक्दैनौँ, यसरी पनि बाँड्न सक्दैनौँ। हामीले ठिक बीचबाट खिच्यौँ भने मात्रै यसको बीच लिनु होला र ठिक बीचबाट यसरी एउटा डटेड रेखा खिच्ने, यसरी डटेड रेखा। यसले के गर्छ भने यो चित्रलाई ठिक बराबर दुई भागमा बाँड्ने काम गर्छ। अर्थात् यसलाई हामीले यहाँबाट यतापट्टिको भागलाई पट्यायौँ भने यो भाग आएर ट्याक्क यसमा मिल्छ र यो भाग आएर ट्याक्क यसमा मिल्छ। यसरी यसलाई यो रेखाले ठिक दुई बराबरी भागमा बाँड्ने काम गर्छ। यही रेखालाई हामी सममिति रेखा भन्छौँ।
प्रश्न नम्बर घमा हामीलाई यस्तो चित्र दिएको छ। हामीले उत्तर लेख्नको लागि ठिक यही चित्रलाई हामीले उतार्यौं। अब हामीले यसको सममिति रेखा खिच्नु पर्नेछ। हामीले यसरी खिच्यौं भने, यसरी ठाडो गरी खिच्यौं भने यतापट्टिको भाग पल्ट्याउँदा यतापट्टि यस्तो भाग छैन, नभएपछि यो यतातिर पट्टिन्न, ठिक्क पट्टिन्न। त्यसकारण हामीले के गर्नु पर्यो भने यसलाई यसरी बाँड्छौँ। यो रेखालाई हामी यस्तो गरेर यसलाई ठिक बीचबाट यसरी डट डट रेखाले जोड्ने। जुन यो बीचबाट खिचिएको डट डट रेखा छ यसलाई नै हामी सममिति रेखा भन्ने गर्छौँ। सममिति रेखा। अब प्रश्न नम्बर 9 मा हामीलाई यस्तो चित्र दियो। यसलाई हामीले ठिक दुई बराबर भागमा बाँड्ने एउटा रेखा खिच्नु पर्नेछ। हामीले यसरी खिच्यौँ भने यो खिचिएको रेखाले दुई बराबर भागमा बाँड्दैन, किनभने यतापट्टिको भाग र यतापट्टिको भाग उस्तै छैन। नभएको कारणले यसलाई पट्याउँदाखेरि यसमा आएर ठिक मिल्दैन। त्यसकारण यसलाई हामी यसरी बाँड्छौँ। यसको उत्तरमा हामीले ठ्याक्कै त्यही चित्रलाई कपी गरेका छौँ, सारेका छौँ र यसमा एउटा डट डट रेखा खिचौँ। जुन यो डट डट रेखा छ यसले अब यो चित्रलाई ठिक दुई बराबरी भागमा बाँड्छ र यसरी पट्यायो भने पनि यो ठ्याक्कै यही माथि यतापट्टिको भाग यही माथि पर्न जान्छ। त्यसमा दुई बराबर भागमा बाँड्ने यो रेखालाई हामी सममिति रेखा भन्छौँ। सममिति रेखा। प्रश्न नम्बर 6 मा हामीलाई यस्तो चित्र दिएको छ। अब यसलाई बाँड्नको लागि हामीले यसरी तेर्सो गरी रेखा खिच्यौँ भने त्यो तेर्सो रेखाले यो चित्रलाई दुई बराबरी भागमा बाँड्दैन। अब हामीले ठाडो रेखाले यसरी ठाडो रेखाले खिच्ने हो, जसले गर्दा यसलाई हामी पट्यायौँ भने यो भाग ठिक यो भागको माथि आउँछ। त्यसकारण यसलाई दुई बराबर हुने गरी खिचौँ। यसरी डट डट रेखाले जोड्ने हो। यो डट डट रेखाको नाम सममिति रेखा हो। यसरी हामी कुनै पनि चित्रलाई दुई बराबरी भागमा बाँड्ने सममितीय अक्षहरू खिच्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्म भिडियो हेरेर पढ्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।